नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म प्रभा थापा। दर्शकवृन्द, आजको कार्यक्रममा हामी मानव अधिकारको संरक्षण, सामाजिक न्याय प्रवर्धन र नेपालमा मानव अधिकारको चुनौतीका विषयमा इन्टरनेसनल UNHR council of नेपालका प्रेसिडेन्ट अध्यक्ष तुलसी थापासँग साक्षात्कार गर्दैछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। तुलसी सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
नेपालमा अहिले मानव अधिकारको चुनौती कस्तो छ, योबाट कार्यक्रमको सुरुवात गरौँ न।
यसमा के छ भन्दाखेरि वास्तवमा भन्नुपर्दाखेरि मानवाधिकारको अवस्था नेपाल जस्तो विकासोन्मुख मुलुकमा जुन किसिमबाट जनताले मानवाधिकारको प्रयोग गर्न अथवा अधिकारलाई प्रयोग गर्न पाउने वातावरण हुनुपर्ने थियो, त्यो संविधानमा उल्लेखित भएका बुँदाहरूमा हामीले सरसर्ती हेर्दाखेरि के देखिन्छ भने विगतको सरकारमा भएका व्यक्तिहरूले जुन किसिमको मानवाधिकारको चरम उल्लङ्घन गर्नुभएको छ त्यो नै त्यसरी हेर्दा 21औं शताब्दीमा आएर हामी नेपालीहरूले चाहिँ यसको ठुलो दुर्घटनाबाट गुज्रिएको स्थितिमा मानवाधिकार छ नेपालको। किन भन्दा यहाँ जनचेतनाको त्यत्तिकै कमी छ र विगतमा सरकारहरूले आफ्नो स्वार्थको लागि भनेर नागरिकको अधिकारलाई चाहिँ जसरी वञ्चित गरे, अब यो भन्नै पर्छ हामीले कि विगत यो जेनजी आन्दोलनताका जुन किसिमबाट त्यत्रो भनौँ न 76 जना स्पोर्ट डेथ 19 जना विद्यार्थीको चाहिँ उहाँहरू स्कुलको ड्रेसमा राष्ट्रिय झन्डा बोकेर ब्यानर लिएर भ्रष्टाचारको चाहिँ अन्त्य हुनुपर्छ, विधिको शासन हुनुपर्छ मुलुकमा भनेर जुन किसिमको आवाज लिएर उहाँहरू सडकमा आउनुभएको थियो, उहाँमाथि जुन किसिमको बर्बरतापूर्वक उहाँहरूले त कुनै दोहोरो भिडन्तमा लडाइँमा गएको व्यक्तिहरू होइन। उहाँहरू जेनजी भनेको त 16-14 वर्षदेखि माथिको 28 वर्षभित्रको युवाहरूलाई युवतीहरूलाई भनिन्छ। त्यो क्रममा चाहिँ उहाँहरू निहत्या, उहाँहरूको हातमा कुनै वेपन्सहरू थिएन, तर त्यस्तो ठाउँमा चाहिँ प्रहरीको ज्यादतीमा जसरी व्यक्तिहरूको सरकारको चाहिँ निर्देशनमा त्यसरी अनाथ बच्चाहरूको चाहिँ ज्यान गएको छ, त्यसलाई नै मानवाधिकारको कालो दिनको रूपमा नेपालको इतिहासमा रहने गरी भएको छ। र यस्तो किसिमको ज्यादतीले गर्दाखेरि नेपालको अवस्थामा अहिले नयाँ बनेको सरकारले मानवाधिकारको रक्षाका लागि केही राम्रो पहलहरू गर्न नितान्त जरुरी छ। अहिले त राज्य सरकारले जनताको हितमा, जनताको हक अधिकारको लागि र देशको विकासको लागि भनेर पूर्णतया उहाँहरू आफू लागि परेको भन्ने देखिन्छ। अब भविष्यले उहाँहरूले गर्ने कामहरूको चाहिँ परिणामले हामी अहिलेको वर्तमान सरकारको भूमिका कस्तो रह्यो र उहाँहरूले देश र जनताको हितमा राष्ट्रियताको लागि भनेर जनताको मानवाधिकारको रक्षाका लागि काम गर्न कतिको सक्षम हुनुहुन्छ त्यो चाहिँ हेर्न पर्ने स्थिति छ। तर विगतको स्थितिलाई हेर्दा चाहिँ त्यो अँध्यारो दिनको रूपमा थियो।
जेनजी आन्दोलनको विषय अलिक पछाडि आउँछु भन्ने थियो, तर यहाँले सुरुवातमै भनिदिनु भयो। जेनजी आन्दोलन पश्चात आयोग गठन भयो, प्रतिवेदन अगाडि आयो, सरकारले ल्यायो, तर कार्यान्वयनको पाटोमा फितलो देखियो र यही सवालमा international UNHR council of Nepal चाहिँ कहाँ रह्यो त?
हजुर, होइन, यस्तो छ, यो चाहिँ के छ भन्दाखेरि मानवाधिकार कर्मीहरूले चाहिँ सरकारलाई सचेत गराउने, घचघच्याउने र मानवाधिकारको रक्षाको लागि तपाईँहरू कटिबद्ध हुनुपर्छ। यो चाहिँ संविधानले दिएको प्रदत्त अधिकार हो। यसमा मानवाधिकारको संयुक्त राष्ट्र सङ्घको बडापत्रमा चाहिँ 31वटा बुँदामा जुन मानवाधिकारको उहरू उल्लेख भएको छ त्यही अनुसारले काम गर्नुपर्छ भन्ने कुरामा हामी चाहिँ जोरदार माग गर्दछौँ र त्यसको लागि आवाज बुलन्द गर्ने पक्षमा मानवाधिकार कर्मीहरू हामी उभिएका हुन्छौँ। र त्यही क्रममा के छ भन्दाखेरि यहाँ त्यसपछिको घटना, यहाँ चाहिँ जुन मानवाधिकारको रक्षाको लागि काम गर्नुपर्ने हो राज्यले, यो र प्रतिवेदन जुन कार्की प्रतिवेदनले औल्याएका व्यक्तिहरूमाथि जुन किसिमको कारबाहीको लागि भनेर उहाँहरूले निर्देशन दिएको छ, त्यो चाहिँ अहिलेको सरकारले पनि त्यो कुरामा चाहिँ कमी कमजोरी देखिएको छ। किन भन्दा त्यो पक्षलाई चाहिँ सबल रूपमा नै अगाडि बढाउनु पर्थ्यो, किनभने अहिलेको सरकार भनेको 2/3 हाराहारीमा पुगेको सरकार हो र उहाँहरू कसैको दबाब प्रभावमा, छिमेकी मुलुक कसैको चाहिँ उसमा चाहिँ दबाबमा बसेर काम गर्नुपर्ने उहाँहरूलाई बाध्यता छैन। यस्तो निडर अहिलेको प्रधानमन्त्रीज्यू पनि त्यत्तिकै निडर र उहाँ चाहिँ एकदम जनताको प्रिय रूपमा देखिनु भएको छ, उदाउनु भएको छ। र उहाँले नगरपालिकाको मेयर हुँदाखेरि जुन प्रभावकारी काम गर्नुभयो र इमान्दारिताका साथ अगाडि बढ्नुभएको, त्यसकै आधारमा आज उहाँको नाउँबाट आज देशमा चाहिँ सरकार गठन हुन गइरहँदाखेरि अथवा अस्ति हुँदाखेरि उहाँले चाहिँ 2/3 मतको परिणाम लिएर सक्षम सरकार चाहिँ स्थापित हुनुभएको छ। यो चाहिँ नेपालको इतिहासमा दोस्रो पटक हो बहुमतको सरकार हुन लागेको। किन भन्दा योभन्दा 17 सालमा मात्रै एकचोटि बहुमतको सरकार स्थापित भएको थियो र अहिले यसरी जनताले बहुमतको आधारमा चाहिँ उहाँहरू सरकारमा आउँदाखेरि उहाँहरूले यो कार्की प्रतिवेदनलाई चाहिँ अक्षरशः पालना गर्नुपर्छ भन्ने कुरामा हाम्रो माग छ।
भाद्र 23 र 24 को घटनालाई चाहिँ कसरी निहाल्ने त? 23मा चाहिँ भएका घटनाहरूलाई कार्की प्रतिवेदनले समेट्यो, 24लाई समेटेन भन्ने आरोप पनि बेला बखतमा उठेको हो र अब मानव अधिकारको हिसाबमा चाहिँ कसरी हेर्ने त?
होइन, यसमा के छ भन्दाखेरि 23 गतेको जुन किसिमको ज्यादती अथवा त्यहाँको नरसंहारै भन्नुपर्छ एक प्रकारको, किनभने 76 जनाको 19 जनाको त त्यो हस्पिटलमा लैजाँदै स्पोर्ट डेथ भनेर भन्न मिल्छ। त्यस्तो स्थितिमा के छ भने राज्यले गर्नुपर्ने काममा 24 गतेको जुन घटना भयो त्यो चाहिँ अप्रत्याशित भएको हो। किनभने जनआक्रोश अब भनौँ 14-15 वर्षदेखि 18-28 वर्षको बिचको युवाहरू कलेजमा स्कुलमा अध्ययन गर्ने, उहाँहरूले झोलामा चाहिँ स्कुलको किताब कपी बोकेर राष्ट्रिय झन्डा बोकेर उहाँहरूले चाहिँ जुन ब्यानरमा चाहिँ आफ्नो मागहरू लिएर अगाडि बढिरहेको ठाउँमा चाहिँ जुन किसिमबाट दमन भयो त्यो चाहिँ नेपालको इतिहासमा साह्रै ठुलो मानव अधिकारको चरम उल्लङ्घन भनेर भन्न सकिन्छ। र त्यो क्रमको मान्छेहरूले आक्रोशलाई चाहिँ राज्यले धान्न सकेन त्यति बेर। किन भन्दा जनआक्रोश जसरी भयो, हाम्रो बालबच्चाहरूलाई, यिनीहरू निर्दोष बच्चाहरूलाई चाहिँ यसरी मारियो र त्यहाँ चाहिँ त्यो गोली चलाउनु पर्ने स्थिति पनि थिएन। किन भन्दा त्यो त कानुनी रूपमा अथवा के छ भन्दाखेरि सुरक्षा निकायले गर्ने कामहरू पनि त्यहाँ चाहिँ अपूर्ण रह्यो। किन भन्दा पहिले उहाँहरूलाई वार्निङ दिइन्छ, माइकिङ गरिन्छ, यहाँ चाहिँ यसरी यस्तो आन्दोलन भइरहेछ, तपाईँहरू आफ्नो संयमतामा बस्नुहोस् भनेर भनिन्छ। त्यसपछि गएर उहाँहरूलाई ब्ल्याङ्क फायर गरेर तर्साइन्छ। ब्ल्याङ्क फायरपछि उहाँहरूलाई लाठीचार्ज गरिन्छ। लाठीचार्जपछि उहाँहरूलाई चाहिँ अब चाहिँ अन्तिम स्थितिमा छौँ हामी, चाहिँ फायर खोल्छौँ, गोली चल्छ भनेर जानकारी गराइसकेपछि त्यो पनि रबरको गोली युज हुन्छ। त्यसपछिले पनि कन्ट्रोल हुन सकेन भने त्यसपछि घुँडादेखि उँधो मात्रै गोली हानिने हो। तर त्यही 23 गतेको घटनामा हजुरको ताकी ताकी निधार र छातीमा गोली हानिएको छ। अब त्यस्तो स्थितिमा त्यो त मानव अधिकारको चरम उल्लङ्घन हो। राज्यले त्यस्तो कुनै किसिमको त्यतिलाई कन्ट्रोल गर्न त पानीको फोहोरा युज गर्न सक्छ, अरू विभिन्न तरिकाबाट पनि त त्यसलाई कन्ट्रोल गर्न सकिन्छ नि। तर त्यो किसिमको संयमता त्यसलाई चाहिँ पालना गरिएन र त्यो चाहिँ सरकारको ठाडो निर्देशनमा चाहिँ त्यहाँ गोली चल्यो र त्यसबाट चाहिँ ठुलो नोक्सान भएको छ र त्यो राष्ट्रको ठुलो क्षति हो। र देशको त्यहाँको चाहिँ त्यसपछि 24 गतेको घटनामा चाहिँ जुन किसिमबाट जन आक्रोश भयो र त्यसलाई चाहिँ सरकारले नियन्त्रण गर्न सकेन र त्यहाँ चाहिँ त्यस्तो किसिमको विध्वंसात्मक घटनाहरू घटे। सिंहदरबार जस्तो हाम्रो ऐतिहासिक धरोहर, अब भनौँ प्रशासनिक प्रमुख भवनहरू ध्वस्त भए, सर्वोच्च अदालत जस्तो न्यायपालिकाहरूको भवन र त्यहाँको दस्तावेजहरू सबै ध्वस्त भए, जलेर नष्ट भयो। त्यसपछि विभिन्न ठाउँहरू राष्ट्रपति भवन, प्रधानमन्त्री निवासदेखि लिएर विभिन्न ठाउँहरूको प्रशासनिक ऊहरू चाहिँ ध्वस्त भएको छ। त्यसले गर्दाखेरि यो चाहिँ अपूर्णीय क्षति हो। तर त्यसलाई चाहिँ पहिलेको 24-23 गतेको घटनालाई अलिकति कन्ट्रोल गरेर त्यसलाई चाहिँ अलिकति व्यवस्थित तरिकाबाट बुद्धि पुर्याएर बुद्धिमत्तापूर्वक त्यसलाई चाहिँ समाधान गरेको भए त्यति बेर कोही मानव अधिकारलाई, म त्यति बेरको त्यो 24-23 गतेको घटनामा पनि नयाँ बानेश्वरको त्यो आन्दोलन भएको क्षेत्रमा पुगेको थिएँ। त्यहाँ मिडियाकर्मीहरू विभिन्न जस्तो एभी न्युज टेलिभिजन, अरू टेलिभिजन च्यानलहरू, मिडियाहरू र अनलाइन ऊहरू व्यक्तिहरू सबै ऊहरू मिडियाहरू त्यहाँ पुगेर हेरेको स्थितिमा त्यहाँ गोली चलाएर त्यस्तो ठुलो क्षति हुनु गराउनु पर्ने समय थिएन र त्यसलाई कन्ट्रोल गर्न सक्ने स्थिति थियो। त्यसकै परिणाम हो 24 गतेको घटना।
अब राजनीतिक दलहरूले अहिलेको बदलिदो परिस्थितिलाई सम्हाल्नका लागि कस्तो जिम्मेवारी वहन गर्नु पर्ला वा आवश्यकता होला त?
हजुर, यो त के छ भने यो लोकतन्त्रको बेलामा यसरी सरकार गठन भइसकेपछि राजनीतिक नेताहरू विभिन्न दल, अब यो अहिले पार्लियामेन्टमा चाहिँ 5वटा दल 6वटा दल मात्रै त्यहाँ चाहिँ राष्ट्रिय पार्टीको रूपमा उहाँहरू स्थापित हुनुहुन्छ। अब त्यसमा प्रमुख प्रतिपक्षीको रूपमा रहनुभएका दलहरूले जुन किसिमको त्यहाँ पार्लियामेन्टका सांसदहरू, त्यहाँ हुने मान्य सदस्यज्यूहरूले जुन मर्यादा पालन गर्नुपर्ने त्यो चाहिँ एउटा यस्तो किसिमको यो त कहीँ पनि नभएको जात्रा हाँडी गाउँमा भने जस्तो उहाँहरूले यस्तो चरित्र देखाउनु भएको छ। त्यो विश्व जगतले हेर्दाखेरि पनि हेर्ने मान्छेलाई पनि लाज हुने गरी उहाँहरूले त्यो मर्यादाको उल्लङ्घन गरेर उहाँहरू त त्यसलाई के भन्ने, अब त्यो न्याकेड डान्स गरेको जस्तो देखाइरहनु भएको छ, जुन मर्यादा विपरीत छ संविधान र यो पार्लियामेन्टको पार्लियामेन्ट्री सिस्टममा चाहिँ जुन किसिमले उहाँहरू काम गर्नुपर्ने, बोल्नुपर्ने, भन्नुपर्ने र देश र जनताको लागि भनेर उहाँहरूले देशको कानुन संशोधन गर्नुपर्ने, देश विकासको लागि सोच्नुपर्ने बेलामा उहाँहरू एक अर्कालाई, सरकारलाई एकदम मुख छाडेरै बोले जस्तो गरेर उहाँहरूले चाहिँ त्यस्तो वर्डहरू प्रयोग गरिराख्नु भएको छ। उहाँहरूलाई त्यो संविधानले दिएको अधिकार हो कि त्यो पार्लियामेन्ट्री सांसद भएपछि उहाँहरूले गर्न पाउने त्यो छुट हो कि, र उहाँहरूको घर परिवारमा आफ्नो परिवारसँग बसेर आफ्नो घरको छोराछोरी, बाबुआमा, श्रीमती, समाजसँग उहाँहरूले अनुहार देखाएर बोल्न सक्ने तागत देखाउन खोज्नु भएको हो कि ममा यति छ भनेर उहाँले अहमता भस्मासुर जस्तो भएर चाहिँ उहाँहरू निस्किनु भएको देख्दाखेरि हामीलाई पनि लाज लागेको छ। तर माननीय सदस्यज्यूहरूले जुन किसिमको उद्दण्डता देखाइराख्नु भएको छ, देश विकासको बाटोमा जानुपर्ने, आज 21औं शताब्दीमा नेपालभन्दा पछाडि भएका मुलुकहरू 10 वर्षको 15 वर्षको परिवर्तनमा यति अगाडि बढेको छ, नेपाल दिनानुदिन भइरहेछ। मैले भन्नुपर्छ अन्त हामी युरोप अमेरिकाको कुरै नगरौँ, हामी छिमेकी मुलुक भारतलाई मात्रै हेरौँ। त्यहाँ चाहिँ 8 वर्षको बच्चा हुँदाखेरि ट्रेनमा चिया बेच्ने एउटा केटो चाहिँ आज 145-47 करोड जनसङ्ख्या भएको विशाल भारतको चाहिँ प्रधानमन्त्री, पपुलर प्रधानमन्त्री हुनुहुन्छ। हाम्रा नेताहरूले उहाँको यसो अनुहार पनि हेरेर कम्तीमा मैले केही कुरा सोच्नुपर्छ, यी भविष्यका बालबालिकाहरूको यो अहिले सरकार गठन हुने जुन उसमा चाहिँ सरकार गठन भयो, त्यो चुनाव भयो, त्यति बेर चाहिँ ती शहीद भएका बालबच्चाहरूको अनुहार हेरेर पनि हामीहरूले उनीहरूको अब भएका बच्चाहरूको भविष्य, देशको भविष्य र देशको विकास, उन्नति, प्रगतिको लागि हामीले काम गर्नुपर्छ, न कि अहिले हामीले कसैको विरोध गर्ने। काम गर्ने मौका 100 डेज पनि हुन नदिकन महिना दिन 1.5-2 महिना पनि पुग्न नपाउँदै राजीनामाको कुरा निकाल्नु भनेको उहाँहरूमा कति नैतिकता रहेछ र उहाँहरूले बोलेको शब्दहरूलाई मूल्याङ्कन गर्ने हो भने त्यो त सुनलाई कसीमा चेक गरे जस्तो, त्यो ज्वेलर्सले पत्तो लगाए जस्तो यो कुन क्वालिटीको गोल्ड हो, 49 हो कि अरू हो कि भने जस्तो गरेर उहाँहरूलाई कसीमा हाल्ने हो भने उहाँहरू त कस्तो उसमा परिणाममा रिजल्ट उहाँहरूले पाउनुहुन्छ, त्यो हामीलाई पनि सम्झिँदा पनि जिउ सिरिङ्ग हुन्छ र लाज लाग्छ भनेको हो।
सरकारको 100 दिनको कार्यसूची हेर्दै गर्दाखेरि त्यहाँ एउटा सुकुम्बासीको विषयले ठाउँ पायो। सुकुम्बासी हटाउने नाममा मानव अधिकारको उल्लङ्घन भयो भन्ने विषय पनि सर्वत्र चर्चामा आयो। सुकुम्बासीको विषयमा यहाँहरूले कसरी हेरिराख्नु भएको थियो र अहिलेको समस्यालाई कसरी निहालिराख्नु भएको छ?
यस्तो छ, यो सुकुम्बासीको सम्बन्धमा चाहिँ मैले पनि जब त्यहाँ चाहिँ त्यहाँको सुकुम्बासीमा बसोबास गर्ने व्यक्तिहरू सुकुम्बासी हुन् या अरू हिसाबको हुकुमबासी भन्छन् नेपाली उसमा, त्यो हेर्दाखेरि मैले गएर त्रिपुरेश्वरबाट त्यहाँ सङ्कलन गरेको डाटा मसँग छ र त्यो आधारमा मैले भन्दाखेरि के देख्छु भने वास्तविक सुकुम्बासी चाहिँ जुन किसिमबाट विभिन्न ठाउँमा राजधानीको प्रमुख ठाउँहरू नै भनौँ, थापाथली जस्तो ठाउँ, मनोहरा जस्तो ठाउँ, यतातिर गएर सिनामङ्गल जस्तो ठाउँ, अब अनामनगर जस्तो ठाउँ र सामाखुसी विभिन्न ठाउँमा, त्यस्तो ठाउँमा जुन सुकुम्बासी भनेर बस्नुभएको छ त्यो लिस्ट हेर्दाखेरि त त्यहाँ त 4000 4300 भन्दा बढी परिवार चाहिँ त्यहाँ विस्थापित गरिएको छ र त्यो विस्थापितमा 200 पनि नपुग 170-80 जना मात्रै वास्तविक सुकुम्बासी र उहाँहरूको छानबिन गर्दाखेरि उहाँहरूको चाहिँ देशभरिमा कहीँ न कहीँ जग्गा जमिन भएको र उहाँहरूको नागरिकताबाट उहाँहरूको नाउँमा, आफ्नो परिवारको नाउँमा जग्गा जमिन भएको, घर भएको भन्ने प्रमाणित भएको छ।
त्रिपुरेश्वर, सिनामङ्गल, हजुर।
काठमाडौँमै 4-5 तलाको घर हुने व्यक्ति पनि सुकुम्बासी को सङ्घर्ष समितिको अध्यक्ष भन्ने कुरा मिडियामा आएको छ र त्यो सही पनि।
मैले रोकेँ यहाँलाई। यहाँको तथ्याङ्कले चाहिँ कति घरधुरी चाहिँ वास्तविक सुकुम्बासी देखियो अरे?
यहाँ अहिले 200 घर पनि पुगेको छैन वास्तविक सुकुम्बासी, जसको त्यो रेकर्ड हेर्दाखेरि उहाँहरूको कहीँ न कहीँ देश अधिराज्यभरि जग्गामा चाहिँ जग्गा जमिन घर भएको चाहिँ प्रमाणित भएको छ। र त्यहाँ आउने क्रममा मैले सोधेको थिएँ त्यो व्यक्ति, त्यो कर्मचारी उहाँहरूलाई कि यहाँ कस्ता व्यक्तिहरू आउँछन् भन्दा पहिले त म सुकुम्बासी हजुर मेरो केही छैन भनेर आउने, तर हामीले कर्मचारीले भन्दाखेरि चाहिँ हामीले तपाईँहरूको बारेमा सबै हामी नागरिकताबाट तपाईँहरूको त्यो रेकर्ड हेर्दाखेरि तपाईँहरूको नाउँमा भोलि जग्गा जमिन भएको परिवारमा भएको प्रमाणित भयो भने तपाईँहरूमाथि कारवाही हुन्छ भन्दा उहाँहरू एकैछिन हजुर हामी एकछिनमा आउँछु भन्दै बाहिरिएको कुरा पनि त्यहाँ आएको छ।
हजुर।
यसको मतलब चाहिँ वास्तविक सुकुम्बासी त्यहाँ भएको भन्ने धेरै तथ्याङ्कले अब जति अहिले सुकुम्बासी भनेर प्रमाणीकरण गरिराखिएको छ त्यसमा सायद बहुत 5% पनि सुकुम्बासी वास्तविक सुकुम्बासी नभएको कुरा प्रमाणित देखिएको छ।
भनेपछि अब नेपाल सरकारले गरेको कदमलाई ठिक भन्न मिल्यो नि त, किनभने धेरैजना विश्लेषकहरूसँग यसरी नै अन्तर्वार्ताको क्रममा अलि समय लगाउनु पर्थ्यो, बुझ्नु पर्थ्यो, अनि मात्रै सुकुम्बासीको चाहिँ स्थानान्तरणको विषयमा सोचिदिएको भए हुन्थ्यो भन्ने उहाँहरूले विश्लेषण गरिराख्नु भएको थियो। यहाँहरूको तथ्याङ्कले लगभग 200 घरधुरी मात्रै वास्तविक सुकुम्बासी रहेको भनेर तथ्याङ्कले देखायो। भनेपछि सरकारको कामलाई त स्वागत योग्य मान्नुपर्ने स्थिति आयो नि त।
राजधानी जस्तो ठाउँमा यसरी झुपडापट्टि बनाएर मान्छेहरूले जुन किसिमबाट खोलाको किनारमा अव्यवस्थित तरिकाबाट जबरजस्ती त्यहाँ भाडा असुल्दै त्यहाँको गुन्डा डनहरूले चाहिँ भाडा असुल्ने अनि मेरो यो यति एरिया चाहिँ मेरो हो, यतिवटा टहडा ऊ चाहिँ मेरो हो र यसबाट मासिक तलब पैसा भत्ता लिने गरी उहाँहरूले चाहिँ हजारौँ हजार रुपियाँ चाहिँ सङ्कलन गरेको भन्ने कुरा त्यो ज्वलन्त उदाहरण मिडिया मार्फत यति पपुलर एभी न्युज टेलिभिजनको त्यहाँ उहाँ अनुगमनमा गएको बेलामा पनि थाहा पाएका छौँ र अरू मिडियाहरूले पनि त्यो कुरालाई प्रसारित गरेको प्रष्टै छ। र यसले गर्दाखेरि के देखिन्छ भन्दाखेरि यहाँ राजनीतिक आडमा चाहिँ अथवा राजनीतिक संरक्षणको आधारमा चाहिँ उहाँहरूले त्यो कार्य चाहिँ गर्ने र लाल पूर्जा लिने र त्यहाँ के छ भन्दाखेरि उहाँहरूले लिएको लाल पूर्जा चाहिँ 6 महिना पनि हुन नपाइकन त्यो बेच्ने त्यो जग्गा करोडौँ मूल्यमा। अब राजधानीको त्यस्तो राम्रो राम्रो ठाउँमा उहाँहरूले कब्जा गरेपछि राजनैतिक संरक्षणले त्यो व्यक्तिहरूलाई लाल पूर्जा दिलाउने र त्यो लाल पूर्जा मार्फत उहाँहरूले बिक्री गरेर अनि उहाँहरूले आफ्नो फाइदा लिने अनि यस्तो राजनीतिक र भोट ब्याङ्कको रूपमा गरेर तपाईँहरूलाई हामी सुकुम्बासीबाट विस्थापित गर्दैनौँ, तपाईँहरू हामीहरूलाई भोट दिनुहोस् भनेर भनेका कुराहरू र त्यहाँ बस्ने सुकुम्बासीको व्यक्तिहरूले जुन किसिमको बयानहरू अथवा उहाँहरूले कुराहरू भन्नुभएको छ त्योबाट चाहिँ यो नेपालमा के स्थिति रहेछ, राजनीतिक नेताहरूको चरित्र चाहिँ कस्तो रहेछ, एउटा डिलर एजेन्टको रूपमा नै उहाँहरू राजनीति गर्नुहुँदो रहेछ नेपाली जनताको हितमा र देशको हितमा भन्ने त रहन्छ। उहाँहरू निजी स्वार्थमा आफ्नो फाइदाको लागि कसरी आफूले चाहिँ ठुलो सम्पत्ति धन आर्जन गरिन्छ लिगल इलिगल तरिकाबाट भनेर त्यो कुरा त अस्ति पूर्व प्रधानमन्त्री शेरबहादुरजीको घरमा तोडफोड आगजनी र त्यहाँको विभिन्न घटनाले पनि प्रष्ट भएको छ कि उहाँहरूकोसँग सम्पत्ति कति अकुत रहेछ भनेर।
वस्तुस्थिति हेर्दै थाहा भयो।
आज मैले के देखिरहेको छु भने यहाँ भएका अहिले सरकारले जुन पहल गरिरहेछ कम्तीमा काम त गर्न दिनु पर्यो। म कसैको पक्ष विपक्षमा बोलिरहेको छैन, किनभने म अहिलेसम्म मानवाधिकारमा त्यस्तो भएर काम गरेको छु, मैले कसैको दबाब प्रभाव लोभ लालचमा मैले बोल्ने होइन। मैले जे यथार्थ हो म कोहीसँग डराएर म कुरा गर्ने होइन, म जुन वास्तविक कुरा हो त्यो कुराहरू प्रष्ट राख्न मसँग त्यो हिम्मत छ र मलाई त्यसको कारणले मेरो ज्यान समेत जोखिम हुने हुँदा पनि म त्यो डराएर म बोल्ने मान्छे होइन।
यहाँसँग मानव अधिकार क्षेत्रमा लामो अनुभव छ, लगभग 26 वर्ष यो क्षेत्रमा यहाँले अनवरत रूपमा आफ्नो अनुभव वा चाहिँ आफ्नो कार्यलाई अगाडि बढाइराख्नु भएको छ।
हजुर हजुर,
एकचोटि अनुभव सुनाइदिनुहोस् न, किनभने म डराएर काम गर्ने मान्छे होइन, म मानव अधिकारको क्षेत्रमा निडर भएर अगाडि बढेको व्यक्ति हो भनेर भन्नुभयो। यहाँको अनुभव के छ यो 26 वर्षको यो लामो यात्रामा?
यो के छ भने यो मानवाधिकारमा मैले काम गरेको जुन समय छ त्यो अवधिमा मैले अहिलेसम्म कुनै डोनर कन्ट्रीसँग एक सेन्ट पैसा लिएको छैन, त्यो रेकर्डेड कुरा हो। र राज्यसँग पनि एक कन्ची पैसा लिएको छैन। म व्यक्तिगत चन्दा लिएर मानवाधिकारको लागि भनेर चन्दा उठाएर हिँड्दिनँ। र यसमा के छ भन्दाखेरि सबभन्दा महत्त्वपूर्ण कुरा इमान्दारिता नै सबभन्दा ठुलो कुरा हो मान्छेको। र मानव अधिकारको रक्षाको लागि हजुरलाई यो कुरा भन्न पर्छ। योभन्दा 3 महिना अगाडि, 3-4 महिने भयो, यो जाडो महिनामा हाम्रो प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो, हाम्रो पश्चिम चाहिँ उसको जिल्ला बाजुरा, त्यहाँ जुन बडीमालिका भनेर प्रसिद्ध मन्दिर छ, विश्व प्रसिद्ध, त्यस्तो ठाउँ चाहिँ हामी स्विजरल्यान्ड भन्दा पनि त्यहाँ चाहिँ पवित्र रारा ताल भएको ठाउँहरू छ हाम्रो देशमा।
हजुर हजुर
यस्तो ठाउँमा भनेपछि त्यो रारा यो बाजुरा जिल्लाको चाहिँ त्यो मन्दिरभन्दा तल हिमाली गाउँपालिका भन्ने रहेछ। त्यो गाउँपालिकामा चाहिँ एउटा हिमाली गाउँपालिका स्कुल रहेछ, त्यहाँ चाहिँ 172 जना बच्चा स्कुलमा पढ्दा रहेछन्। गरिब एकदम, त्यहाँ चाहिँ स्नोफल हुने, हिउँ परिरहने ठाउँ।
हजुर
त्यहाँ पढ्ने ठाउँमा चाहिँ अस्ति जाडो महिनामा बच्चाहरू क्लासमा पढ्दा पढ्दै 2 जना बच्चाको ज्यान गएछ त्यो जाडोले कठाङ्ग्रिएर। हामीले त्यो कुरा न्युजमा थाहा पाएपछि हामीले चाहिँ हाम्रो सदस्यबाट केही रकम सङ्कलन गरेर हामीले उहाँहरूलाई न्यानो लुगाहरू, खाद्यान्नहरू त्यहाँ वितरण गरेका छौँ।
हजुर।
र अब एउटा बच्चा स्कुलमा पढ्ने बच्चाहरू जाडोले कठाङ्ग्रिएर बच्चाको ज्यान जानु भनेको कति गम्भीर र हृदय विदारक घटना हो। हाम्रो राज्य त्यहाँ पनि उपस्थिति छैन भनेपछि अब यहाँ के थियो भने योभन्दा विगत सरकारको पनि कुरा गर्न पर्छ। अब यो देशमा चाहिँ तुइनमा चढेर, तुइनबाट खोला तर्देर सयौँ मान्छेको ज्यान गएको छ, विद्यार्थीदेखि लिएर वयस्क मान्छेहरूको पनि। तर यहाँ चाहिँ घोषणा के गरिन्छ भने हामी कहाँ अब तुइनको चाहिँ अन्त्य गरेर हामीहरूले चाहिँ झोलुङ्गे पुल निर्माण गरिसक्यौँ भनेर आज पनि देशको कैयन ठाउँमा चाहिँ तुइनबाटै मान्छेहरू खोला तर्नुपर्ने बाध्यता छ र त्यो तुइन चुडिएर मान्छेको ज्यान गएको छ, स्कुल जाने बच्चा समेतको ज्यान गएको छ। भनेपछि अब हामीले विकासको कुरा गर्ने, देशको जनताको मानवाधिकारको रक्षाको काम कुरा गर्ने र नेताहरूले चाहिँ अर्थ सङ्कलन गर्ने मात्रै, एउटा व्यापारीले व्यापार गरेर कमाएको सम्पत्ति जस्तो उहाँहरू एउटा आफ्नो ढुकुटीमा चाहिँ पैसाको थुप्रो राख्ने, नेपाली जनताले नुन पुगेको तरकारी खान पाइराखेको छैन, स्वास्थ्य छैन, रोजगार छैन, होइन हजुर? अब
त्यसो हो भने मैले ग्रामीण क्षेत्रको विषय जोड्नेवालामा थिएँ, यहाँले एउटा उदाहरण पनि दिइसक्नु भएको छ, हिमाली गाउँपालिका भन्नुभयो होइन।
हजुर, हिमाली गाउँपालिका।
ग्रामीण क्षेत्रमा मानव अधिकारको सचेतना बढाउनका लागि यहाँहरूले चाहिँ के पहल गर्नुभयो? सरकारको उपस्थिति त यहाँले भने जस्तै हामीले पनि थुप्रै खबरहरू सम्प्रेषण गरेका छौँ जहाँ सरकारको नजर त्यहाँ पुगिराखेको थिएन।
हजुर,
इन्टरनेसनल UNHR council of नेपालले चाहिँ के गरेको छ अहिलेको परिस्थितिलाई सम्हाल्न वा त्यहाँ उपस्थिति देखाउन?
होइन, यसमा के छ भन्दाखेरि यो चाहिँ प्रमुख दायित्व राज्यको हो। मानवाधिकारले त जनचेतना गराउने काम मात्रै बढी प्रभावकारी हुन सक्छ। जस्तो हामीसँग त आर्थिक हामी ब्याङ्क भएर गर्ने होइन, हामी ब्याङ्कर्स होइन, हामी त सोसियल वर्कर मात्रै हो। हामीहरूले राज्यलाई सचेत गराउने हो, जानकारी गराउने हो, तपाईँहरूले यो ठाउँको लागि मानवाधिकारको रक्षाको लागि यहाँ के छ, के कमी भइरहेछ भने राज्यले मानवाधिकारको जनचेतना जागृत गराउन यस्तो पपुलर टेलिभिजनहरू, इलेक्ट्रिक च्यानलहरूबाट मार्फत र अरू अनलाइन मिडियाहरू मार्फत, अरू पेपर मिडिया मार्फत चाहिँ जनतालाई मानवाधिकारको बारेमा, मानवाधिकारकोबाट पाउने हक अधिकारको बारेमा र देश र जनताको लागि भनेर उहाँहरूले कुन कुरा गर्दा अपराध ठहरिन्छ र यो हामीले क्राइम गर्नु हुँदैन भन्ने कुरा जनचेतना त्यहाँ कुनै पनि व्यक्ति पक्राउ पर्दाखेरि उसले प्रहरी कहाँ भनेको हुन्छ, मलाई त यो कुरा थाहै थिएन, मैले जानकारी भएको भए यो क्राइम गर्ने पनि थिइनँ भन्छ। आज यसैमा भन्नुपर्छ, नेपाल जस्तो गरिब मुलुकमा विदेशमा पनि हजारौँ व्यक्तिहरू चाहिँ अहिले जेलमा हुनुहुन्छ। त्यो अनभिज्ञताको कारणले उहाँहरूलाई चाहिँ त्यो जनचेतना उहाँहरूलाई दिएको छैन कि विदेशमा जाँदा कुन काम गर्न पाइन्छ, कुन कुरा गर्न पाइँदैन, जसले गर्दाखेरि त्यो दुर्घटनामा उहाँहरू हजारौँ हजारको सङ्ख्यामा आज विदेशको जेलमा कैदीबन्दीहरू भएर बसिरहनु परेको छ। नेपालकै कुरा पनि गर्नुपर्ने स्थिति छ, अहिले गर्न मिल्यो भने म त्यो कुरा पनि भन्नुला। किन भन्दाखेरि जनचेतना चाहिँ नितान्त आवश्यक छ। जनचेतना भएपछि नै त्यो देशमा दुर्घटना, क्राइमहरू र विकास निर्माण हुन सजिलो पर्छ। किनभने थाहा हुन्छ जनतालाई कि मैले मेरो अधिकार यो छ, मैले यो चिज पाउनुपर्छ र मेरो हक अधिकारभित्र पर्छ र मैले यो गल्ती गर्नु हुँदैन भनेर जनचेतना। यहाँ त न राज्यको तर्फबाट जनचेतना कार्यक्रम गरेको छ, त्यो त राज्य कोषमा भएको पैसाबाट
जनचेतनाका कार्यक्रमहरू त हुन्थे, तर कहाँ भयो भने काठमाडौँका ठुला ठुला ब्याङ्क्वेट र हलमा मात्रै भए।
पक्कै कुरा, पक्कै कुरा।
ग्रामीण क्षेत्रको विषय मैले यो कारणले पनि जोडेँ।
हजुर हजुर
नीति कार्यक्रमहरू बने तर कागजमा मात्रै सीमित रहे। र अघि मैले प्रश्न सोधे जस्तै राजनीतिक दलहरूले अबको बदलिदो परिस्थितिमा कस्तो जिम्मेवारी अपनाउनु पर्छ भन्ने प्रश्न पनि यही विषयलाई जोड्न खोजिएको थियो खासमा।
हजुर हजुर हजुर।
अब यहाँहरूले अपेक्षा राख्नुभएको, किनभने जनचेतनाका कार्यक्रमहरू कुनै पनि ठुला राम्रा चिल्ला ब्याङ्क्वेट र हलमा गरेर पुग्दैन, त्यो कुरामा यहाँहरू मान्नुहुन्छ।
पुग्दैन। हजुर,
त्यसको लागि चाहिँ सरकारसँग कस्तो खालको भूमिका चाहिँ आवश्यक देख्नु भएको छ त यहाँले?
कस्तो राम्रो प्रश्न छ, यसको लागि धन्यवाद हजुरलाई। यो के छ भन्दाखेरि राज्यले जनताप्रति जवाफदेहिता हुनु पर्यो। किन भन्दा एउटै उदाहरण म भनिदिन्छु, अहिलेको वर्तमान सरकारको पार्टी राजसभाको सभापतिज्यू रवि लामिछानेजी, उहाँमाथि जुन किसिमको विगत सरकारले ज्यादती गर्यो त्यसको बारेमा बोल्ने मानवाधिकार कर्मीको हिसाबमा सायद म एकजना मात्रै होला जस्तो लाग्छ। मैले यो घमण्डका साथ पनि भन्न सक्ने स्थिति छ। किन भन्दा उहाँलाई जति बेर चितवनबाट पोखरा ल्याइएको थियो, यो प्रसङ्गमा भन्नुपर्छ, त्यति बेर उहाँलाई जुन किसिमबाट मेडिकल पनि नगराइकन, उहाँको स्वास्थ्य परीक्षण नगरिकन रातिको समयमा मध्यरातमा त्यो पनि मादक पदार्थ सेवन गरेको सुरक्षा निकायको व्यक्तिहरूले उहाँलाई जबरजस्ती गाडीमा हालेर उहाँको परिवार, उहाँको वकिललाई पनि फोन सम्पर्क गर्न नदिकन कुनै पनि, उहाँ त अन्तर्राष्ट्रिय कुख्यात अपराधी त होइन, एउटा देशको पूर्व गृहमन्त्री, उप प्रधानमन्त्री सम्बन्ध भएको व्यक्ति, एउटा पार्टीको सभापति व्यक्तिलाई चाहिँ त्यसरी अमानवीय तरिकाबाट मानवाधिकारको चरम उल्लङ्घन हुने गरी उहाँलाई जुन किसिमबाट पोखरा ल्याइयो त्यो बारेमा पहिलो मैले मेरो इन्टरभ्यू भएको थियो र त्यसमा मैले पोखरा गएर उहाँलाई भेटेको पनि थिएँ।
हजुर हजुर
त्यति बेर मैले सोधेको थिएँ, तपाईँलाई यस्तो व्यवहार गरेको छ राज्यले भनेर भन्दाखेरि, हो तपाईँहरू मानव अधिकारले यसको लागि बोलिदिनुपर्छ भनेर भने, मैले मेरो कर्तव्यलाई पुरा गर्न म यहाँ आएको हुँ भनेर पोखरामा गएर उहाँसँग मेरो लामै कुराकानी भयो त्यहाँ हिरासतभित्र कुरा भएर त्यस्तो भएपछि तर उहाँले योभन्दा अगाडि मिडिया सञ्चालन गरिराख्नु भएको थियो।
हजुर
त्यो मिडियामा उहाँले निर्मला हत्याकाण्ड जुन कञ्चनपुरमा घट्यो, निर्मला हत्याकाण्ड, त्यो बलात्कारपछि उसलाई हत्या गरिएको छ, त्यो घटनामा चाहिँ त्यहाँ भएका दोषी व्यक्तिहरूमाथि उहाँले त्यति बेर बोलेको थियो, म चाहिँ यदि मैले त्यस्तो ठाउँमा म पुगेँ भने अथवा सरकार सञ्चालन गर्ने ठाउँमा पुगेँ भने र मैले यो कुराको अनुसन्धान गर्ने एकदम त्यस्तो ठाउँमा चाहिँ मैले मेरो ऊ भयो भने, मेरो स्थान भयो भने म चाहिँ यो चाहिँ एक महिनाभित्रमा निर्मला हत्याकाण्डको पर्दाफास गर्छु र दोषीमाथि कारवाही गराउँछु भन्नुभयो। उहाँ दुईचोटि गृहमन्त्री हुनुभयो। मेरो प्रश्न छ उहाँमाथि, अहिले उहाँ सरकारमा हुनुहुन्छ, मैले अहिले बालेनजीलाई रविजीलाई समर्थन गरौँ भने मलाई कुनै पद ठाउँमा स्थापित गर्न सक्नुहुन्छ उहाँहरूले चाह्यो भने एउटा सडकमा हिँड्नेलाई पनि 6 महिनाका लागि क्याबिनेट मन्त्रीमा ल्याउन सक्ने अहिलेको सरकार अथवा विगतको सरकारलाई त्यो अधिकार छ। तर म त्यो लोभ लालचमा छैन, म यथार्थ कुरा भन्ने अघि नै भनिसकेँ, म वास्तविक कुराहरू र जे कुरा हो त्यो निर्भीकका साथ भन्न सक्ने व्यक्तिमा पर्छु। म भन्छु पनि, मलाई डर लाग्दैन। मलाई भक्तपुरको कर्ण हेजुलाई पिन छाताले घोपेर मारेको थियो, तर मैले बोल्दाखेरि म माथि आक्रमण भएर मेरो ज्यान जोखिम मात्रै होइन, मेरो ज्यान जाने स्थिति हुँदा पनि म पछि पर्ने व्यक्ति होइन। र त्यही क्रममा उहाँले त्यो भन्नुभएको र आज उहाँकै एकलौटी सरकार छ दुई तिहाईको भनेपछि निर्मला हत्याकाण्डपछि अहिले अर्को एउटा घटना घटेको थियो अस्ति भर्खरै, त्यो घटनाको पनि दोषीमाथि कारवाही हुनुपर्ने र किन यो ढिलाइ भइरहेछ अनुसन्धानमा? यसमा त राजनीतिक संरक्षणले हिजोको सरकारमा भएका व्यक्तिहरूको त अहिले कुनै बोलावाला छैन, उहाँहरूले भनेको कुनै कुरा लागू हुँदैन। त्यस्तो स्थितिमा गम्भीरतापूर्वक जुन कुरा जनताले र जेएनजी आन्दोलनमा गरिएका मागहरू छन्, उहाँहरूले जे कुरालाई लिएर आफूहरू शहीद भएका हुनुहुन्छ उहाँहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र त्यस्तो स्थितिमा घाइते भएकाहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु यति पपुलर च्यानल या हाम्रो मिडिया एभी न्युज टेलिभिजन मार्फत। र त्यसमा के छ भने उहाँहरूले त्यो काम गम्भीरतापूर्वक लिएर त्यसमा चाहिँ आम पब्लिकमा चाहिँ त्यो कुरा देखाउनु पर्थ्यो कि हो हाम्रो सरकार आएपछि यी निर्दोष व्यक्तिहरूमाथि, महिलाहरूमाथि, बालबालिकाहरूमाथि भएको अत्याचार अन्यायको विरुद्ध चाहिँ हामीले जुन गर्छौँ भनेर सोचेर भनेका थियौँ अस्तिको हाम्रो प्रतिबद्धता पत्रमा जुन निर्वाचनको बेलामा मुखपत्रमा, हजुर बाचापत्रमा, त्यो कुरा आज किन भइरहेको छैन?
बाचापत्र।
केले उहाँहरूलाई रोक्यो त्यो अनुसन्धान गर्न र त्यहाँको चाहिँ घटनाको पर्दाफास गर्न उहाँहरू अहिले पनि पछि पर्नुको कारण केले के छ, कसको जादुगरीले यहाँ काम गरिरहेछ?
तुलसी सरलाई मैले रोकेँ, विश्रामपछि हामी फेरि यो विषयमा जोडिन्छौँ। दर्शकवृन्द, कार्यक्रम व्यक्ति विषय र विशेषको यो क्रम अझै जारी छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई पुनः स्वागत छ। आज हामीसँग इन्टरनेसनल UNHR council of नेपालका अध्यक्ष तुलसी थापा हुनुहुन्छ। हामी मानव अधिकारको संरक्षणका विषयमा कुराकानी गर्दैछौँ। तुलसी सर, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। हामी जनचेतनाको कार्यक्रमका विषयमा कुराकानी गर्दैथ्यौँ। अब धेरै समय नभएकाले म अर्को प्रश्नमा गएँ। अहिलेको अवस्थामा बाल अधिकारको विषय, महिला अधिकारको विषयमा चाहिँ यहाँहरूले के के काम गरिराख्नु भएको छ र अहिले यहाँहरूको संस्थाले कुन कुन क्षेत्रमा चाहिँ बढी आफूले आफूलाई एक्टिभ बनाइराखेको छ?
यसमा के छ भन्दाखेरि यो चाहिँ हामीले चाइल्ड राइट, बालबालिका, त्यही भएर हामीले स्कुलको बच्चाहरू पढ्ने ठाउँमा जुन घटना घट्यो त्यसमा हामीले हेरेका हौँ र महिला अधिकारको लागि र स्वास्थ्य हेल्थको लागि र यो चाहिँ त्यो कुरा हामी अब निकट भविष्यमै अहिले बनेको वर्तमान सरकारलाई भेट्ने प्रयासमा छौँ र उहाँहरूसँगको भेटमा हामीले चाहिँ जनतालाई अहिले आधारभूत आवश्यकतामध्ये स्वास्थ्य शिक्षा नै महत्त्वपूर्ण छ र उहाँहरूलाई खाद्यान्नको कुराहरू पनि छ र यो कृषि प्रधान देश नेपाल भएको हुँदाखेरि यहाँ चाहिँ कृषि को लागि भनेर राज्यले यसको 30% अथवा 20% भन्दा माथि लगानी गरेर कृषि प्रधान देशलाई चाहिँ समुन्नत मुलुक बनाउनले त्यस्तो विकासमा चाहिँ राज्य अगाडि बढ्यो भने त्यसले चाहिँ जनताको जीवनस्तर उस्किन्छ पनि र हाम्रो यो गाउँघरमा अहिले बस्ती बस्ती खाली भइसकेको छ।
हजुर हजुर हजुर
सबै प्राय युवाहरू 15-20 हजार तलबको लागि भनेर विदेशी भूमिमा 50 डिग्रीको तापक्रममा चाहिँ गल्फ कन्ट्रीहरूमा खाडीमा चाहिँ उहाँहरू गएर आफ्नो ज्यान गुमाउनु पर्ने अवस्था छ।
हजुर
त्यसमाथि पनि त्यसमा दक्ष र अदक्ष दुई किसिमको युवाहरू रोजगारमा जाने व्यक्तिहरू हुन्। अब त्यो अदक्ष दक्ष नभएको अनस्किलवाला गएपछि उहाँहरूको त्यत्तिकै घटनामा त्यहाँ मृत्यु भएको छ। त्यहाँको चाहिँ सेफ्टीको कुनै व्यवस्था नभएर भने जस्तै त्यहाँ के छ भन्दाखेरि कृषि प्रधान देशलाई कृषिको लागि आवश्यक पर्ने मल बिउदेखि लिएर अनि उत्पादनदेखि लिएर त्यसलाई बजारसम्म पुर्याउनेदेखि लिएर त्यो कुरामा सरकार अलिक गम्भीर भएको जस्तो देखिन्छ अहिले। र सरकारले यस्तो राम्रो कामहरूमा अगाडि लाग्दाखेरि र राष्ट्रियताको लागि भनेर सरकारले जुन किसिमको अडान लिएको छ अहिले, त्यसको चाहिँ हामी अहिलेको सरकारलाई हामी सम्मान गर्न चाहन्छौँ र उहाँले यस्तै किसिमको गम्भीर राष्ट्रिय मुद्दाहरूमा चाहिँ आफ्नो अडानलाई लिएर नेपाली जनताको शिर ठाडो हुने काममा उहाँ एकदम अगाडि बढ्नुहोस् र त्यसमा नेपाली जनताको पनि पूर्ण साथ रहनेछ र यो जनताको स्वास्थ्य र शिक्षालाई चाहिँ निःशुल्क गराउने गरी जुन कामहरू गर्ने भनेर पहिले पनि घोषणापत्रमा त्यो कुरा उल्लेख भएको छ र त्यसलाई एकदम कार्यान्वयन गर्नु पर्यो। र कार्की प्रतिवेदनको कुरा अघि हजुरले उठाएको थियो, कार्की प्रतिवेदनलाई पनि अक्षरश पालना गरेर त्यसमा उल्लेख भएका र दोषी व्यक्तिहरूमाथि कडाभन्दा कडा कारबाही कानुनको दायरामा ल्याएर उहाँहरूलाई कारबाही गर्नु पर्यो। त्यसमा यानि कि आफ्नो पार्टीको मान्छे होस् अथवा हाम्रो परिवारको मान्छे होस् भन्नेतिर उहाँहरू जानु भएन। विधिको शासन चाहिँ हुनु पर्यो मुलुकमा, त्यसले नै एउटा निकास दिन्छ।
अवश्य।
त्यस्तो छ।
नेपालको सामाजिक परिस्थिति बदलिँदो छ र सामाजिक न्याय स्थापित गर्न सबैभन्दा महत्त्वपूर्ण कदम के हुन सक्ला भन्ने प्रश्नले अहिले पछिल्लो समय एक खालको गहन विश्लेषण वा छलफल गर्नुपर्ने आवश्यकता पनि देखिसकेको अवस्था हो। अहिले समाज कतातिर गइराखेको छ भनेर प्रश्न सोध्यो भने कस्तो होला भविष्य भन्ने डर छ भन्नुहुन्छ धेरै जसो व्यक्तिहरूले। यहाँलाई के लाग्छ, सामाजिक न्याय स्थापित गर्न के महत्त्वपूर्ण कदम हुन सक्ला?
त्यो गर्नलाई त विधिको शासन सबभन्दा महत्त्वपूर्ण हुन्छ, किनभने विधिको शासन भयो भने त्यहाँ चाहिँ न्याय चाहिँ जनताले सहज रूपमा प्राप्त गर्न सक्यो भने अनि जनताहरू चाहिँ राज्यप्रति विश्वस्त हुन सक्छ। विधिको शासन छैन भनेपछि यहाँ त मोनोपोली हुन्छ। प्रहरीले कसैलाई अब यहाँ कस्तो छ भन्दाखेरि त्यसको लागि चाहिँ एउटा कुरा के हुनु पर्यो भने कानुनमै धेरै कुराहरू संशोधन हुनुपर्छ र यो 2/3 सरकारले त्यो संशोधन गर्न कुनै कमी कसर बाँकी राख्ला जस्तो मलाई लाग्दैन। बालेनजीमा त्यो हिम्मत छ। उहाँ जति समयसम्म सरकारमा रहनुहुन्छ अथवा यो पार्टीले राम्रो नेतृत्व लिएर चलाउँछन्, लामै समय जाला जस्तो लाग्छ अहिलेसम्मको ऊ देख्दाखेरि। त्यो हिसाबले उहाँहरूले गर्नेमा कानुन संशोधन गरेर विधिको शासन गरेर र यहाँ देशमा जुन किसिमको कानुनको आधार लिएर बदमासीहरू हुन्छन्, न्यायपालिकादेखि लिएर विभिन्न ठाउँमा सुरक्षा निकायहरूले गर्ने ज्यादती। एउटा उदाहरण भनौँ, कुनै व्यक्तिलाई विश्वको जम्मा 3-4वटा मात्रै मुलुक होला जहाँ क्षतिपूर्तिको कानुन छैन। क्षतिपूर्ति भनेको कसैले कसैलाई यहाँ फसाउन चाह्यो भने 2 मिनटमै फसाउन सक्छ। अब त्यस्तै उदाहरण भनौँ, छोरी मान्छेलाई यति अधिकार दिएको छ विगत सरकारले कि एकजना छोरी मान्छेले कसैलाई चाह्यो भने उसले किटानी जाहेरी दिएको भरमा ऊ 10 वर्षदेखि 15 वर्ष जेल जान्छ। जुन चाहिँ उहाँले मलाई चाहिँ सेक्सुअल हेरेसमेन्ट गर भनेर उजुरी दिएपछि न त्यसमा डिएनए टेस्ट हुन्छ, न उसको त्यो छोरी मान्छेको शरीरमा चोटपटक हुन्छ, न उहाँको शरीरको वस्त्रमा कुनै किसिमको नोक्सान पुर्याइएको हुन्छ, कुनै कुरा हेरिँदैन। उहाँले किटानी जाहेरी मात्रै मलाई चाहिँ यसरी प्रयास गरियो होइन, जबरजस्ती गर्ने प्रयास गरियो मात्रै किटानी गरेको भरमा श्रीमानहरूले के भनिदिनुहुन्छ भने प्रहरीले त्यो प्रतिवेदन लिएर जान्छ, लगिसकेपछि उहाँले आँखा चिम्लेर भन्नुहुन्छ उसलाई थुनामा पठाइदिने भनेर।
मैले यो घटनासँगै एउटा घटना जोडिहाल्न मन लाग्यो। मैले ठाउँ त बिर्सेँ, अहिले सामाजिक सञ्जालमा एकदम चर्चामा आएको छ, एकजना शिक्षकले आत्महत्या गर्नुभएको विषय यहाँले सुन्नुभएको छ र त्यो लामो चाहिँ फेसबुकको स्टेटस लेख्दै उहाँले चाहिँ म यो समस्यामा वा यो आरोपमा परेँ, मलाई न्याय दिनु छ भने मेरो चाहिँ डिएनए परीक्षण गरियोस् भन्ने विषयहरू चाहिँ राख्नु भएको थियो।
हजुर हजुर, सुनेको छ।
लामो स्टेटस भएको भएर सबै कुरा मैले जोडिनँ। अब यो उदाहरण सँगसँगै नवनियुक्त प्रधान न्यायाधीश न्यायालयको विषय जोड्नु भएको भएर न्यायको क्षेत्रमा अविलम्ब गरिनुपर्ने सुधार चाहिँ के हो त?
हजुर,
किनभने यो न्यायालयको विषय पनि आयो, मानव अधिकारको विषय पनि आयो र प्रहरीको विषय पनि आयो। यहाँले जोड्दै गर्दा म यो तिनवटै कुरालाई चाहिँ प्रधान न्यायाधीशको विषयसँग जोड्न चाहेँ।
पक्कै कुरा, कति गम्भीर प्रश्न छ यो। नेपाली जनताले यो चाहिँ कुरालाई एकदम चासोका साथ विश्वभरिबाट हेरिरहनु भएको छ कि यहाँ चाहिँ के भनिएको छ भने संविधानले दिएको अधिकारभित्रबाट नै अहिलेको प्रधान न्यायाधीशको नियुक्ति भएको छ। तर यहाँ विपक्षी दलका मान्यज्यूहरूले के कुरा उठाइराख्नु भएको छ भने यो चाहिँ एक नम्बरको न्यायाधीश हुँदाहुँदै उहाँलाई बरखिलाफ उहाँको एगेन्स्टमा अथवा उहाँले को बाद भन्दा 3, 4 चौथो नम्बरको न्यायाधीशलाई चाहिँ प्रधान न्यायाधीशमा नियुक्ति गरेको छ भनिएको छ। म एउटै कुरा न्यायमा हुने श्रीमानहरू र कानुन विज्ञहरूसँग के कुरा राख्न चाहन्छु भने यो चाहिँ के अहिलेको सरकारले अध्यादेश मार्फत यो जुन प्रधान न्याय सम्मान्य प्रधान न्यायाधीशको नियुक्ति गर्दाखेरि उहाँले कानुन विपरीत नै साँच्चीकै गरेको हो या होइन? यदि हो भने, नियमसङ्गत छ भने उहाँले यहाँभन्दा पहिले कामु प्रधान न्यायाधीशज्यूले नै उहाँले 6 जनाको नाउँ सिफारिस गर्नुभएको हो। हामी यसमध्ये 6 जना मध्ये जोसुकै पनि प्रधान न्यायाधीश हुन लायक उपयुक्त व्यक्ति हौँ, सक्षम व्यक्ति हौँ र यसमध्ये कसैलाई पनि प्रधान न्यायाधीशमा नियुक्ति गर्दा हाम्रो आपत्ति मेरो छैन भन्ने हिसाबले नै उहाँले 6 जनाको नाउँ आफैले सिफारिस गरेको हो। त्यो कुरा त सबै कुरामा प्रमाणित डकुमेन्ट्सबाट पनि प्रमाणित हुन्छ भने 6 जना मध्ये सरकारले सेलेक्ट गर्दाखेरि त्यो यो संवैधानिक परिषदले गर्दाखेरि उसले चाहिँ किन त्यो उहाँले त्यसमा चाहिँ विरोध जनाउनु पर्ने, आफै हुन पाए उहाँ हुने। अब यो कानुनमा चाहिँ यो म चाहिँ के भन्छु भने कानुनले दिने अधिकारमा यो चाहिँ लैङ्गिकको भेदभाव हुनु हुँदैन। छोरी मान्छेलाई मात्रै दिनुपर्छ, किन छोरीलाई दिएन? हिजो सुशीला कार्कीजी हुनुभयो भने अहिले पनि त सपना मल्लजीलाई बनाएको भए महिलालाई अलिक प्रोत्साहित गरेको जस्तो पनि देखिन्थ्यो भन्ने त्यस्तो हुँदैन। लैङ्गिक हिसाबले यो कुरा नियुक्ति गरिने होइन र उहाँ असक्षम भएको भए सर्वोच्च अदालतको न्यायाधीश हुने थिएन होला डाक्टर मनोज कुमार शर्माज्यू। र म उहाँलाई बधाई पनि भन्न चाहन्छु। उहाँले जुन किसिमको मुद्दाहरू हजारौँ हजार मुद्दाहरू चाहिँ उहाँले फैसला गरेर, उहाँ त रेकर्डेड भएको व्यक्ति हो नि त कि सबभन्दा धेरै बढी मुद्दाहरू उहाँहरूकोले आफूले बहस गरेर फैसला आदेश गरेर फैसला भएको छ। त्यस्तो व्यक्ति आउँदाखेरि उहाँले आफूले पाउने अधिकार कानुनको संविधानको कानुनको दफा 136 कतिमा प्रधान न्यायाधीशले गर्न पाउने अधिकारहरू भनेर खुलेको छ। त्यो अधिकारलाई चाहिँ उहाँले एकदम स्ट्रङली एकदम त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्नु पर्यो, कार्यान्वयन गर्नु पर्यो। उहाँलाई दिएको अधिकारहरू प्रशस्त मात्रामा छ र उहाँले त्यो कुरालाई चाहिँ गम्भीरतापूर्वक लियो भने नेपालमा सुशासन, विधिको शासन र कानुनको मर्यादा र पालना गर्नमा कुनै पनि कमी हुने छैन। उहाँलाई जुन अधिकार छ प्रधान न्यायाधीशले आफूले प्रयोग गर्न पाउने अधिकारहरू त उल्लेख भएका छन्। अनि त्यसले गर्दाखेरि त्यो सब चिज उहाँले गर्नुहुन्छ भन्ने कुरामा र बालेनजीले उहाँलाई नियुक्ति गर्ने जुन डिसिजन गर्नुभयो त्यो उहाँले पनि धेरै सुझबुझका साथ गरेको कुरा होला सायद। र भोलि उहाँले गर्ने कामहरूमध्ये देशमा विधिको शासन, न्याय प्रणालीमा एकदम आमूल परिवर्तन गर्नुपर्छ। र त्यहाँ कस्तो छ भन्दाखेरि अब योभन्दा अगाडिको प्रधान न्यायाधीशहरूले गरेको मनपरी अथवा जे जे छ त्यो कुरा चाहिँ एकदम उहाँले त्यो कुरालाई पनि मध्यनजर गरेर उहाँले त्यो कुराहरू चाहिँ प्रष्ट रूपमा जनताले एकदम निष्पक्ष र न्याय पाउलान् भन्ने कुरामा हामीलाई आशा विश्वास छ र त्यो सायद हुन्छ पनि होला। तर यसै क्रममा म के भन्छु भने यो न्यायाधीश अब यहाँ दुई थरीको व्यक्तिहरूको चाहिँ सम्पत्ति छानबिन हुँदैन अहिले। संवैधानिक आयोगमा भएका व्यक्तिहरू र न्यायाधीशहरूको सम्पत्ति विवरण अहिले अथवा यो सम्पत्ति सुदृढीकरणले हेर्न पाउँदैन भनिएको छ। किन हेर्न नपाउने? उहाँहरू नियुक्ति हुँदाखेरिको पहिलेको सम्पत्तिको स्थितिको विवरण र रिटायर भइसकेपछि उहाँहरूमा भएको प्रगति सम्पत्ति जुन वृद्धि भएको छ त्यसको चाहिँ यो सम्पत्ति सुदृढीकरणले हेर्नु पर्यो, अनि पो थाहा हुन्छ कि अहिले कति रहेछ, हिजो कति थियो, के आधारमा भनेर।
व्यवहार कतिको क्ल्यारिटी छ भन्ने कुरा पनि। म अर्को प्रश्नमा गएँ। मानव अधिकार उल्लङ्घनका घटना भएमा नागरिकले कहाँ र कसरी उजुरी दिन सक्ने? किनभने यो अघिको मैले शिक्षकको आत्महत्याको उदाहरणमा चाहिँ उहाँले के लेख्नु भएको थियो भने आत्मसम्मानभन्दा मेरो लागि मृत्यु ठुलो भएन, त्यही कारणले मैले मृत्यु रोजेँ। यदि आफ्नो आत्मसम्मानमा ठेस पुगेको महसुस भयो, मानव अधिकारको उल्लङ्घनको घटना भएको भन्ने महसुस भयो भने कहाँ र कसरी उजुरी दिने त?
यो एकदम गम्भीर प्रश्न छ। तर यसमा के छ भन्दाखेरि हजुरको मानवाधिकारको रक्षाको लागि राज्यको जुन कानुन नियमहरू छ त्यो भित्र रहेर सुरक्षा निकाय, मानवाधिकार आयोग, अरू मानवाधिकारको सङ्घ संस्थाहरू जति छन् त्यसमा आएर आफ्नो उजुरी दर्ता गर्न सक्ने व्यवस्था छ। र त्यसमा के छ भन्दाखेरि प्रहरीले अब कति मुद्दाहरूमा उजुरी दर्ता नगरेर पनि यो विगतको अस्ति पश्चिमको घटनामा धेरै पछि मात्रै त्यो कुरा सांसदहरू नै अगाडि आएर नारा जुलुस गरेर आन्दोलन गरेपछि मात्रै प्रहरी निकायले चाहिँ त्यो निवेदन दर्ता गर्ने काम गरेको छ। त्यो गलत कुरा हो। त्यो मानवाधिकार, जनताको मानवाधिकारको त्यहाँ पनि उल्लङ्घन भएको छ। सुरक्षा निकायले के कुरा चाहिँ भइरहेछ भने कुनै व्यक्तिले आएर उजुर गरेको भरमा अथवा साधारण मौखिक उहाँहरूको चिनजानको व्यक्तिले भनेको भरमा पनि प्रहरीले बोलाएर उसलाई जेल पठाउने काम गरेको छ। त्यो सरासर गलत हो र मानवाधिकारको चरम उल्लङ्घन हो। सुरक्षा निकायले यो लेनदेनको कुराहरू, यस्तो कुराहरू, अरू पो फौजदारी अरू मुद्दा अहिले हेर्न पाउने राइट पनि छ, तर त्यो त व्यक्तिको अहिले जिल्ला प्रशासनमा कसैले उजुरी दिन्छ, म उदाहरण हजुरलाई ज्वलन्त उदाहरण भनौँ, सिडिओ कहाँ उजुरी के भनेर दिन्छ भने मेरो शान्ति सुरक्षा चाहिँ उ गरौँ, मलाई चाहिँ ज्यान मार्ने धम्की दियो अथवा मलाई चाहिँ त्यस्तो किसिमको च्यालेन्जिङ कुराहरू आयो, त्यसले गर्दाखेरि शान्ति सुरक्षा गरिपाउँ भन्छ। अनि प्रहरी कहाँ त्यो उजुरी आउँछ सिडिओ मार्फत, आइसकेपछि प्रहरीले चाहिँ त्यहाँ बोलाएर कुरा गर्छ, गर्दाखेरि उहाँ त्यहाँ चाहिँ लेनदेनको कुरा निकाल्छ, के मैले के उहाँलाई धाक धम्की दिएर ज्यान मार्ने के काम गरेँ भनेर सोधेपछि व्यक्तिले भन्दाखेरि अनि लेनदेनको कुरा छ, त्यहाँ चाहिँ लेनदेन तपाईँको लेनदेन रहेछ, त्यो पैसा चाहिँ तपाईँले तिर्नु पर्यो भनेर सुरक्षा निकायले त्यहाँ प्रेसर गरेको छ। त्यो सयौँ हजारौँको सङ्ख्यामा चाहिँ यो घटना छ देशभरिमा। प्रहरीले शान्ति सुरक्षाको लागि भनेर उ गर्ने, जिल्ला प्रशासनबाट चिठी आउने र कुरा चाहिँ लेनदेनको कारोबारमा गएर सीमित हुने, यो पनि त मानव अधिकारको नागरिकको अधिकारभन्दा बाहिरको कुरा हो नि त। विषय एउटा हुने अनि कारबाही र काम चाहिँ अनि अर्कोतर्फ गएर उसलाई दबाब दिएर त्यो पैसा ऋण असुली गराउने काम धन्दा गर्ने, नभए त त्यो एजेन्ट एउटा बनाइदिएर सुरक्षाको यो निकायले चाहिँ यो लेनदेनको मुद्दा उठाए बापत कमिसन पाउँछ, त्यसमा गभर्मेन्टलाई ट्याक्स तिर्छ अनि अरू चाहिँ उसले आफ्नो पैसा पाउँछ भनेर त्यो कानुन पास गरिदिए पनि भइगयो नि राज्यले यत्रो अधिकार भएको बेलामा, नभए त्यो कसरी काम त्यस्तो हुन सक्ने?
अर्कोतर्फ गएर ठोकिने। तुलसी सर, अब अर्को प्रश्नमा, सामाजिक सञ्जालले पछिल्लो समय देशको वा समाजको परिस्थितिलाई अलिकति चेन्ज गराइदिएको छ। सामाजिक सञ्जालले मानव अधिकार अभियानमा चाहिँ कस्तो प्रभाव पारिराखेको छ? हामीले कतै कतै देख्छौँ यसो सामाजिक सञ्जालमा भ्युज कमाउनको नाममा सडकमै कसैको मानव अधिकारमाथि उल्लङ्घन गरेको वा त्यो मान्छेको आत्मसम्मानमा ठेस पुर्याइराखेको पाएको हुन्छौँ। सामाजिक सञ्जालको प्रभाव
एकदम छ, एकदम छ। तर अब यो नेसनल टेलिभिजनहरू, इलेक्ट्रिक च्यानलहरू बाहेक अरू यो अनलाइन भनेको पनि यति साह्रो छ नेपालमा कि विश्वमा यति साह्रो, नेपालमा मात्रै अहिले 39,000 भन्दा बढी चाहिँ एनजिओ र आइएनजिओ गरेर छ, 39,000 भन्दा बढी। अब त्यस्तै सहकारी यहाँ लखौँको सङ्ख्यामा छ सहकारी भनेपछि अब त्यो टोल टोल होइन, वडामा पनि सयौँको सङ्ख्यामा सहकारी खोलिएको छ। र अचम्म अथवा कस्तो अनौठो लाग्ने कुरा छ भने सरकारी ब्याङ्क, सरकार भनौँ कमर्सियल ब्याङ्कहरूले चाहिँ 10-8% ब्याजमा व्यक्तिलाई ऋण प्रवाह गर्नुपर्छ। सहकारीले चाहिँ 18देखि 25, 24, 25% ब्याज लिन पाउने गरी व्यवस्था गरेको छ। एउटै देशमा उही चाइनामा हङकङ र अरू कम्युनिस्ट उसको
परिवर्तन भयो वित्तीय संस्थाको कानुनमा,
कानुनमा, त्यसले गर्दाखेरि जनता मारमा परेको छ र आत्महत्या जुन बढेको छ। अनि त्यो चाहिँ ब्याङ्कहरूले गर्ने जग्गा लिलाम दिनमा हजारौँ हजारको घर लिलाम भएको छ।
त्यो भयो संस्थागत हिसाबमा। व्यक्तिगत हिसाबमा चाहिँ कस्तो प्रभाव परेको देख्नु भएको छ यहाँले?
होइन, व्यक्तिलाई पनि के छ भने कसैको चरित्र हत्या गर्नमा त्यो मिडियाले चाहिँ अब जस्तो भनौँ किशोर श्रेष्ठजीको यो पत्रिका छ नि उहाँको
जनआस्था,
जनआस्था, त्यहाँ चाहिँ एकजना नायिकाको चाहिँ उहाँले त्यो प्रकाशित गरेको तस्बिरको कारणले गर्दाखेरि नायिकाको ज्यान गयो भनेपछि त्यो त्यसरी नग्न पिक्चर उहाँले प्रकाशित गर्दाखेरि त्यो परिवारमा पर्न जाने प्रभाव र त्यो परिवारमा भएको क्षति र त्यो महिलामाथि भएको जुन किसिमको घटनाहरू घटेको छ त्यसले चाहिँ कस्तो किसिमको समाजमा दुष्प्रभाव पार त, त्यसलाई चाहिँ त्यो मिडिया मार्फत हो नि त, होइन हजुर? अब उहाँको के स्वार्थ होला कि?
उहाँले यो विषयमा धेरै ठाउँमा बोलिसक्नु भएको छ, म त्यतातिर धेरै जान चाहेन। अब हामी कार्यक्रमको अन्त्यमा छौँ।
हजुर
नयाँ पुस्तालाई मानव अधिकारप्रति जिम्मेवार बनाउन के गर्नु पर्ला? अन्तिम प्रश्न छोटोमा यहाँले।
ल, होइन यस्तो छ, राज्य यसमा सचेत हुनुपर्छ र जनतालाई युवाहरूलाई के छ भने यो चाहिँ जेनजी पुस्ता जुन छन् उहाँहरूलाई र लाई मानव अधिकारको बारेमा प्रत्यक्ष अप्रत्यक्ष सचेतना, नागरिक सचेतना जुन अघि मैले भने त्यो चाहिँ एवेरनेस गराउन नितान्त जरुरी छ। उहाँहरू त्यो मानव अधिकारको बारेमा जनचेतना जागृत भइसकेपछि मान्छेले समाजमा कुन किसिमको व्यवहार गर्ने अब यहाँ मैले हजुरलाई अघि भन्नै परे अहिले भन्नुपर्छ। अब पार्लियामेन्टमै यस्तो नङ्गा नाच गरिरहेका छन् पार्लियामेन्टका माननीय सदस्यज्यूहरूले कि त्यो समाजले पनि रुचाउँछ, कति रुचाउँदैन, त्यसको प्रतिक्रियाहरू कसरी आइरहेको छ त्यो त प्रष्टै रूपमा छ। तर त्यस्तो गर्दा पनि उहाँहरूले चाहिँ अलिकति पनि लजाउने कुरा अथवा अलिकति पनि इन्डिया हिन्दीमा भन्छ कुछ त शरम करो भने जस्तो उहाँहरूमा त्यो नैतिकतै देखिएन। त्यसले गर्दा यो युवाहरूमा चाहिँ युवा युवतीमा समाजमा यो नागरिकलाई मानव अधिकारको बारेमा जनचेतनामा जुन किसिमको अहिले कमी छ त्यसलाई चाहिँ व्यापक रूपमा अहिले जति भएको छ त्योभन्दा 100 टाइम्स बढी गरेर भए पनि मानव अधिकारको बारेमा जनचेतना गराएर समाजमा चाहिँ राम्रो किसिमको सबैको मानव अधिकारलाई सम्मान गर्नुपर्छ। एक आफ्नो मानव अधिकारको हक खोज्दाखेरि अर्काको मानव अधिकारको हनन हुनु भएन। त्यो कुराप्रति कानुनमा, न्यायमा र अहिलेको प्रधान न्यायाधीशज्यू न्यायमूर्ति उहाँले चाहिँ एकदम विधिको शासन कानुनलाई चाहिँ परिपालना गरेर त्यस्तो सक्षम न्यायाधीशहरूलाई एकदम उहाँले चाहिँ न्याय प्रदान गर्ने काममा उहाँले एकदम आफ्नो बोल्ड डिसिजन, आफूले बोल्ड भएर उहाँले चाहिँ एकदम उहाँमा जुन क्षमता छ त्यो क्षमताको उहाँले प्रदर्शन गर्नुपर्छ। उहाँले अब राज्यले लगेको कुनै काम गरेको काममा चाहिँ अदालतले अहिले हस्तक्षेप गरेर रोकेको हुन्छ, कति कुराहरू चाहिँ भइरहेछ नि त। अब नागरिक हिँड्न पाउने, डुल्न पाउने अधिकारलाई नै कति कुण्ठित भएको देखिन्छ। अब जस्तो दुर्गा प्रसाईजी हिजो अस्ति झापा उहाँ जानुभयो वीरगन्ज, उहाँ चाहिँ मन्दिरमा दर्शन गर्ने भनेर जानुभयो। त्यसमा चाहिँ मैले बुझ्दाखेरि सिडिओको पर्मिसन पनि लिएको रहेछ, त्यहाँ चाहिँ मन्दिर दर्शन गर्न जाने स्वीकृत भनेर लिएको रहेछ। तर उहाँलाई चाहिँ बिचैमा पक्रेर राति नै लगेर अहिले पनि हिरासतमा हुनुहुन्छ। तर अहिलेको यति पपुलर सरकार बनेको बेलामा सरकारले पनि कसैले हिँड्न पाउने, बोल्न पाउने एउटा अभियन्ता हो अथवा नागरिक हो भने उहाँले गलत गरेको छ भने त्यही अनुसारको तुरन्तै कारबाही गरेर उहाँले चाहिँ।
कारबाही गर्नु पर्यो। हस् हस्, म अब कार्यक्रमबाट भेट मार्न चाहे। धन्यवाद, कार्यक्रममा आइदिनु भयो, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
ल, मेरो तर्फबाट पनि thank you so much हजुरलाई।
हस् दर्शकवृन्द, आजको कार्यक्रममा हामीले मानव अधिकारको संरक्षण, सामाजिक न्याय प्रवर्धनका विषयमा इन्टरनेसनल UNHR council of नेपालका अध्यक्ष तुलसी थापासँग साक्षात्कार गर्यौं। आजको लागि कार्यक्रम व्यक्ति विषय र विशेषको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।